हौ के साह्रो यस्तो इनर्जी आउँछ के। म त फेरि माइतीबाट आएको, यहाँ सेन्टी भएर आउँदैछु। मलाई माइतै सुख छ, जान्न म त त्यो घर उखु पेली खुदछ, मलाई माइतै सुख छ। इनर्जी कम भएछ, केही छैन। माइतीबाट आएको, सिरियस भएर आउँदैछु, साह्रै चित्त दुख्या छ। रौँ भने यो परेर निस्किजान्छ, बल्ल बल्ल टालेको जबरजस्ती हाँसेर। नमस्कार है सबैजनालाई।
नमस्कार आमै।
नमस्कार।
ए दिपाश्री त आउनु न, हक गरौँ, धेरै पछि भेट हुँदैछ। आउनु आउनु दिपा, कमन आउनु न, हक गर्छु।
किन आमा केही ल्याइदिएछ क्या माइतीबाट?
छ कोसेली यहाँ छ, आउनु न।
आहा, निकालेकै हो त दिपाजीलाई?
हाम्रो दिपा दिदीको लागि नि ताली बजाइदिउँ न।
Thank you, नमस्ते।
ड्रेस पनि राम्रो रहेछ,
thank you आमा।
अलिक पेन्गुइन जस्तो देखियो। केही छैन, एकदम राम्री देखिनु भएको छ।
त्यस्तो भन्नुलाई यहाँ बोलाएको मलाई?
होइन, पेन्गुइन चाहिँ तपाईँ जस्तो देखिया हुनुपर्छ, त्यसो भए होइन, त्यसो भन्नु हुँदैन नि त।
हो नि,
एकदम ड्रेस राम्रो छ। कहाँको डिजाइन हो अनि यति राम्रो ड्रेस?
यो त हाम्रो कमेडी च्याम्पियनको कायरा बुटिकको।
हो, अलि लाएपछि माथिसम्म लाउने नि, तपाईँको ब्युटी बोन पनि रोइन छ।
म त गएँ है, यहाँ त हुँदैन। मलाई त उल्लु बनाउनु पठाएर चाहिँ यहाँ त हुँदैन।
त्यस्तो लुगा त यो अनि त्यस्तो लुगा त यो ब्युटी बोन कि के भन्छ नि, यत्रो कुङ्रिङ परेको निस्किनुपर्छ। तपाईँको त ब्युटी बोसो मात्रै छ। तर केही छैन, हाम्रो दिपा अलवेज राम्री। ल ए लु पाहुनाहरू नमस्कार है।
यता ब्युटी बोन भएकै मान्छे हुनुहुन्छ त सृष्टिजी।
म त यो माइतीदेखि आउँदैछु, हेर्नु न के गर्नु, बिहे नगरुन्जेल कहिले पोइको घर जाउँ जाउँ हुन्छ, फेरि अब पोइ बिहे गरिसकेपछि पोइको घर बस्दा बस्दा दिक्क लागेर माइती जाउँ जाउँ भइहाल्छ नि,
नमस्ते। हो।
हो हो नि।
होइन दिपा?
खै थाहा भएन।
सुन्नु न आमा, योचोटि नि माइती जाँदाखेरि 10 गते राधा चल्दैछ होइन, सृष्टिजीले नाचेको तिजको गीत त हेर्नुभयो होला नि त।
अन्त
हो, त्यो गीत भएको सिनेमा चल्दैछ, हेर्नु है गएर।
नाच्न त मन लाउँछ राधा पियारी, मलाई नाच्न त मन लाउँछ राधा पियारी, मलाई गाउँमा छैन बरेला
राधा पियारी मन लाग्छ, राधा पियारी राधा लाग्छ, राधा पियारी मलाई नाच्न त मन लाग्छ, राधा पियारी भेनाइमा झुम्का ल्याइदेऊ
ए मलाई नि अब घुम्ने अब।
आया
है
बरीलाई।
नाच्यो गएको थिएँ, हल्का ग्यास्ट्रिकले सताएको थियो, त्यो पनि निको होला जस्तो छ।
है,
केटाहरूले इनोसेन्टको इनो रे के अरे त्यो मगाएको, त्यो पनि ल्याएन, ठिकै छ, नाचेर पनि उडाइयो हल्का त।
यिनो
अब यतै बस्छु ल।
यता यता हाकु कालीसँग गफ नगर्ने सौगातजीसँग।
हजुर गर्ने नि।
म ए ठाउँ छोडिदिनु भनेको। ल
कस्तो बुझेको हौ?
अनि म चाहिँ माइत गएको, अब माइत जाने पनि अब दिनकै के भन्छ घरका मान्छेले, माइत जान मन लाग्यो भने बुढोलाई निउ खोज्छ, भुक्का भुक हान्छ, कुम्लो पोको पारेर अघि चल्दिहाल्छु के माइत। अब माइत गएपछि फेरि हामीलाई आनन्द हुन्छ नि, दुःख पऱ्यो कि छोरी मान्छेले त माइती घर कुदिहाल्यो, यताहरू भट्टी कुदे जस्तै त हो नि टेन्सन परेपछि।
है।
दुःख परेको केटा चाहिँ भट्टी कुद्छन्।
अब त्यही त हो नि, हामी जाने भनेको माइती घर हो। अनि माइती घरबाट दिपालाई कोसेली ल्याउँदै थिएँ, ल्याउँदा ल्याउँदै बिग्ली गयो क्या, घिउ ल्याइदिँदै थिएँ।
ए हो, मलाई मनपर्छ।
घिउ सबै पक्लेर जम्मा, घिउ मात्रै त हुन्थ्यो नि, बत्तै पक्लेछ, रबरको थियो। फेरि कत्रो घाम लाग्यो भन्नु होला होइन, म हट भएर त्यो बत्त। यसमा कतिको सहमत हुनुहुन्छ?
एकदमै
जब दुनियाँ केटा त पक्लाउँछु, जब त्यो बट्टा त रबरको होइन पक्लिहाल्छ नि, डाइरेक्टरै पक्लिया जस्तो
डाइरेक्टर पग्लिनुहुन्न होला,
एक्सप्रेसन काफी छ।
सुवर्ण अवसर।
हाम्रो डाइरेक्टर
सुवर्ण दाई पग्लिनुहुन्न, सौगातजी पग्लिनै मिल्दैन आज।
त्यही त
सही।
सुनेको थिएँ हजुरहरूको अफर छ भनेर कता हो।
अफर?
मिडियामा सुनेको दुईजनाको अफर छ कि के भन्ने,
अफर?
सिनेमा प्रिमियरमा 3 जनालाई फिल्म हेर्ने अफर छ के आम।
फुक्का त्यस्तो होइन नि त, दुईजनाको पेरेम पेरेम हुन्छ नि।
ए अफेयर।
ए अफेयर अफेयर।
अँ अफेयर।
अफेर।
ए अफेयर चाहिँ हो त, मलाई के थाहा त, अफेयर अफर अफर के हो के हो, त्यस्तै हो साँच्चीकै।
अँ अफेयर। त्यही हो।
हो हजुर।
ल जोरी
ल
ल यो अफेयर छ नि, यो तपाईँहरूको अफेयर छ नि त, बिहे चाहिँ कहिले हुन्छ त अब?
अब हुन्छ, बिस्तारै बिस्तारै हुन्छ अब।
हजुर बिहे खान जाने कि नजाने तपाईँ? हामी
जाने जाने।
राम, तपाईँहरूको बिहेमा त यस्तो नाच्ने हो, यस्तो नाच्ने हो, छिटै बिहे होस्, त्यो ब्रेकअप त बिचमा हुँदैन नि।
त्यो त नहोस्।
ब्रेकअप फिल्म बनिसक्यो पहिले।
यदि भइहाल्यो भने हाकुकालेको लागि म जिन्दाबाद हुनेछ। केही छैन, यति राम्रो जोडी, यति राम्रो जोडी छुट्टिनु नि हुँदैन हाम्रो।
आमाले पनि हातुकाले ताक्या।
अनि फिल्म चाहिँ कहिले आउँदैछ अरे डाइरेक्टर साहब?
यही भदौको 10 गते।
10 गते
भदौको 10 गते।
हजुर।
ए सबै हेर्न जाने होइन त?
जाने जाने।
एकदम डाइरेक्टरै यति ह्यान्डसम छ, अब फिल्म त डाइरेक्ट चल्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ नि।
हामी त ढुक्क।
त्यो गीत पनि एकदमै राम्रो, एकदमै राम्रो, म त
Thank you.
Thank you.
राम्रो लाग्यो। त्यसैमाथि दुईजनाको अभिनय छैन त यसमा?
छ नि,
हजुर हजुर हजुर,
ल
हामीले पनि धेरैजना अझै हुनुहुन्छ, खगेन्द्र लामिछाने दाई हुनुहुन्छ, दया दाई हुनुहुन्छ, निश्चल दाई, मेनुका दिदी, धेरैजना हुनुहुन्छ, बुद्धि दाई,
धेरैजना छौँ।
धेरैजना भनेपछि राम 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 राम, यति रमाइलो हुने भयो, म त जाने।
सबैजनालाई सबैजनालाई कोही न कोही छ।
हजुर ल ल, अब भदौ 10 गते त्यसो भए भेटौँ। आज अलिकति म स्वास्थ्यमा पनि कमी कमी, चिया कफी केही सोध्नुभयो कि
खानाहरू खानु भएको छैन
सोधियो नि,
हजुर हजुर।
राम्रोसँग?
सोधियो। यसो गरौँ न, तपाईँ पनि निस्किन आँट्नुभयो होइन, सौगातजी र सृष्टिजीको पनि एउटा सिनेमाको प्रिमियरमा जानु छ, उहाँहरूलाई पनि लिएर जानु होला। बाँकी कन्भर्सेसन चाहिँ हामी सुवर्णजीसँगबाट सो इन्ड गर्छौँ, हुन्न? त्यसो गरे कसो होला?
हो र, दुईजना जान्छन् भने त तपाईँ जानु नि त प्रिमियरमा, हामी दुईजना बस्छौँ।
यो फ़ुलन्देको आमाले डिरेक्टर आउनै हुँदैन, लाइन मारेर हैरान बनाउने क्या।
आमाले बापाए।
त्यही त।
होइन त्यसो गर्दैन, ठिकै छ, त्यसो भए मैले लिएर जानुपर्ने हो।
तपाईँ लिएर जानु उहाँहरूलाई।
लु बिदा माग्नुहुन्छ होला नि त
हो
हजुर, हस् हस्
एकचोटि।
ल, ओके, हस्, thank you so much.
हस् हस्
Thank you.
Hello हेलो फ़ुलन्देको बाउ, हेलो।
तपाईँ यस्तै हो।
ठुक्क यहाँ फेरि अँधेरोमा केही देख्दिनँ म, बुढी मान्छे।
ओहो
फ़ुलन्देको बाउ कहाँ ड्युटीमा हो? ल एकछिन भिडियो कलमा हे, एकछिन भिडियो कलमा तिज आछ, I miss you बुढो। के गर्नु, तिजा बेला सँगसँगै बुढाबुढी हुन्छन्, आफूले मैले व्रत बसेको मासु खाएको छैन हिजो, माछा चाहिँ खाइदियो।
ए
एकछिन बुढोमा व्रत तोड्नुपर्छ तपाईँको, एकछिनमा तपाईँको गोडाको पानी खानुपर्ने हो। त्यो भिडियो कलमा खुट्टा देखाउनु त। छ्यात्तेरिका के हुन्छ त बुढो भिडियो कलमा? सुन्नु न, दसैँमा टिकामा यसो निधार थापेर भिडियो कलमा लगाएको देखेको थिएँ, हो कि होइन विशाल?
हो
अनि दसैँमा त्यसो मिल्छ, त्यो खुट्टाले देखाउनु त, म गोराको पानी खाएर म आज व्रत तोड्छु तिजा बेला।
राम।
ल मोबाइलमै
हेलो ल, बुढो त कहाँ ड्युटीमा मालिक आयो कि मोबाइलै चल्दैन त। ला मोबाइलै के भयो त?
पानी हालेपछि कहाँ चल्छ त नि आमै, अनि मोबाइलमा पानी हाल्ने हो त अनि?
के गरेको आमै? अनि
पानी हालेर होइन होला के, बुढोको ड्युटीमा चाहिँ मालिक आयो होला। यो मोबाइल त ओरिजिनल हो, नबिग्रिनु पर्ने। भरे फुर्सद हुँदा ऊ फोन गरौँला फेरि।
नखानु हो पानी, फोहोर छ होला बुढोको।
व्रत तोड्नु पर्ने, व्रत अब तिजा बेला बुढोको। ए ल पाहुनाहरू पो रहेछ, दिया बाती सलाई जम्मा आउनु भएको रहेछ। सबैलाई नमस्कार छ है।
नमस्ते।
अब परिचयबाटै सुरु गरौँ होला होइन।
हो नि।
हजुर
अब मेरो त के भन्नु, यही स्टेजको अगाडि घर छ, मलाई के को डर छ, सबैले हँसाउनु पर्छ। विशाल मुर्कुटाले सेलरी दिन ढिलो ढिलो गर्छ, त्यही यति छ मेरो परिचय। अनि दिपालाई पनि तिज लागेछ रातो।
ह्याप्पी तिज आमा।
Thank you so much. आफू त के गर्नु त्यस्तो, अब साडी किन्न पनि सकिएन, फेरि हामी गाउँको मान्छे त्यो तिजमा त रातो साडी लाउनु पर्छ नि होइन दियाजी?
हजुर
हाम्रो त हुँदैन, भैँसी पाल्नुपर्छ, भैँसी लग्यो उछिनेर रातो लुगा लगायो कि कहाँ उडाइदिन्छ, त्यस्तो छ। अनि अर्को कुरा, अब साडी त के भन्छ हरियो पनि लाउँछ नि, त्यो पनि गाई बस्तुले खाइदिन्छ।
लाउँछन् नि।
हामी गाउँको मान्छेलाई त Teej मनाउन नि साह्रै गाह्रो।
That
अनि तपाईँ फेरि अब जिन्दगीमा यसपालिको तिजमा त धेरै महँगो साडी लाउने मन थियो नि बुढोलाई, अब पोहोर साल होला साडी मागेको साडी ल्याइदिएछु भनेको त दिया, त्यो त रहेछ के बिहाको हुन्छ नि, बिहेमा लगाउँछ नि त्यो टेन्ट, त्यस्तो साडी ल्याइदिएछ।
गाह्रो एकदम।
लाउ।
त्यहाँदेखि बरु मेरो जे छ आफ्नो ओरिजिनल साडी नै ठिक हुन्छ भनेर म त हेर्ने आजभोलि। अनि ज्वरो आएको छ कि क्या हो, रुमाल बाँध्नु भएको छ?
यो त स्टाइल पारेको हो नि त।
ए स्टाइल हो। अनि नानी आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि टी सर्टमा दुवैजनाको प्रकाश प्रकाश देख्छु, दुवैजनाको हस्बेन्डको नाम प्रकाश हो कि क्या हो?
हजुर
कि क्या हो?
अहिलेलाई चाहिँ हो भन्नु पर्ला।
हस्बेन्डको नाम होइन कि प्रकाश भन्ने उहाँहरूको सिनेमा चलिरहेछ क्या हलमा।
त्यस्तो हो?
हो नि।
ए त्यसो त अनि त्यो सिनेमा दिपाश्रीको पनि कुन दिन छक्का पन्जा चार निधारमा लेखेर हिँड्छ होला। तपाईँको पनि थियो कोहलपुर एक्सप्रेस भनेर?
त्यो चाहिँ नभन्न मिल्छ होला नि त अब।
ए केही छैन, म चाहिँ डाइरेक्टर साहब।
प्रोड्युसर साहब।
प्रोड्युसर साहब।
ए प्रोड्युसर बोल्नु पनि हुन्छ कि त्यत्तिकै हो? प्रोड्युसर सर नमस्कार है। के गर्नु यता त फिल्ममा पैसा हाल्नेलाई प्रोड्युसर भन्दो रहेछ नि, हाम्रोतिर चाहिँ पैसा हाल्नेलाई खुत्रुके भन्छन् क्या। यस्तो गाउँ र सहरमा यस्तो छ, केही छैन।
आगो आगो
मलाई खुसी लाग्यो।
आगो।
अब तिजको बेला नाचगान त गर्नु पर्यो होला दिपा।
परिहाल्यो नि आमै।
होइन त, आउनु नाचगान गरौँ।
होइन गर्ने हो,
डान्स गर्ने हो र?
नाचौँ है एकछिन, म पनि निस्किनु पर्छ फेरि।
नाच। हजुर
ए अँ
तिजा बेला छ, अब भोलि अब माइत जानुपर्छ।
उठ्ने हो, नाच्ने उठ्ने हो,
हजुर नाच्ने हो नि, आउनु नि दिपा।
नाच्ने हो?
ए हो हो,
ए
साँच्ची हो? उठौँ,
तिजको गीतमा नचाइदिने? लु नचाइदिनुहोस्।
ल नाचौँ न त, स्टेज भत्काउँ न त,
आमामा दिपादीलाई बोलायो भने पो रहेछ त।
स्टेज सानो हुन्छ होला दिपादीले।
दिपा दिदी नाच्नलाई स्टेज चाहनुहुन्छ होला भन्दै हुनुहुन्छ उहाँले।
स्टेज भत्काउँ न त।
नाचौँ नाचौँ नाचौँ, हजुर नाच्नु न, अनि म नाचौँ अगाडि।
आउनु न त, अगाडि आउनु। गाउँ सर ल।
गाउँ सहर खोलेर दिदी र बहिनी नाच्न मिलेर दमली
तिजाको लहर आयो बरीलाई, तिजाको लहर आयो बरीलाई, तिजाको लहर आयो बरीलाई, तिजाको लहर आयो बरीलाई, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ मिलेर दमली तिजाको लहर आयो बरीलाई, तिजाको लहर आयो बरीलाई।
आहा!
ओए
अनि यो तिजमा त महिला मात्र होइन त, केटा पनि नाच्न मिल्छ,
नाइस नाइस।
ल हो र म
मिल्छ नि,
अनि यति डर खान मिल्छ भने नाच्न मिल्दैन त।
त्यही त भने।
हामीले खिर खाँदा त गुटुक गुटुक हेर्दै निल्छ त। ननाचे पनि ताली बजा त हुन्छ नि, अङ्कुशे जस्तो यस्तो उभिएर म त रिसै उठ्यो।
अनि ल अनि कहिले दिपादीलाई दर खान कहिले बोलाउनु त आमा?
आमै अब भयो,
हजुर दिपा दिदीले बोलाउने, तपाईँले चाहिँ बोलाउनु पर्छ लोभी
दिपादीलाई दर खान बोलाउने होला नि त। ए हो र,
होइन? हाम्रो माइती मानेको छौँ, हामीले बोलाउनु पर्छ पर्दैन?
हामीलाई वास्तवमा आज दर खुवाउनु पर्ने हो क्या डाइरेक्टर साहब?
हाम्रो त हो आज दर खाने कार्यक्रमै छ नि त हाम्रो, होइन?
डर
ए ल म तयार हुँदै हुन्छ है आमा उता बसेर।
खुवाउँदैनन् के, आफै डर पोख्छ के डर खुवाउँदैन। हामी आफै मिलेर खानुपर्छ।
ल है आमै ह्याप्पी तिज।
ल
ल महेन्द्रजीलाई पनि सबैलाई ह्याप्पी तिज।
ल अब म नि निस्किन्छु। अब प्रकाश एकदम मुभी हेर्न आउँछु है। अब तिजको बेला भेट भयो, खुसी लाग्यो चार बार। एकछिन एक्सक्युज मी, तिज पनि मनाइहाल्यो। मलाई त अब माइती पनि जानु नपर्ला जस्तो साह्रै रमाइलो, साह्रै राम्रो नाच्नु हुँदो रहेछ। अभिनय त उत्तिकै तपाईँहरूको राम्रो, डान्स पनि उत्तिकै राम्रो होइन?
तपाईँ पनि कस्तो राम्रो नाच्नु भएको।
त्यो त नो कमेन्ट अलवेज।
खायो खायो
एभ्रीबडी त्यही। म मेरो त फेरि डान्सको पनि क्वालिटी छ क्या मेरो त होइन। त्यही पनि आज अलिकति अस्वास्थ्यको कारणले गर्दाखेरि
ल ओके, ला अब जानु पर्यो होला त्यसो भए त। फुस्कै क्या हो?
खुस्क्या भए त ऊ बेहोसै हुन्थ्यो होला नि। यसो यता कसैको हेर्दा पनि हाँस्छन्, खुस्क्या देख्यो भने त के गर्छन् होला। दिपा म जान्छु ल, आज अलिकति त्यस्तै छ, भरे भेटौँ न, मेरो औषधि खाने टाइम भयो के है।
हुन्छ ल मारे औषधि।
भरे खानु। हजुर हजुर
अलिक कम कम खानु है फेरि औषधि चाहिँ, अलिक कम खानु नि फेरि फुलन्देको बार नचिन्ला।
सिधा उभुन्जेल त के खानु, बाङ्गिने गरेर खानु। लु म लागेँ दिया ल।
ल है आमा ह्याप्पी तिज।